उहाँहरूलाई त चिन्नुभएकै छ क्या, देखिरहनु भएको छ।
आशीर्वाद छ, आशीर्वाद।
अब घन्टीलाई भोट हाल्नु पर्यो, यत्रो वर्ष हेऱ्यो सबै पार्टीलाई होइन।
अब बुवा काङ्ग्रेसको भयो भने मत परिवर्तन गर्नु पर्यो।
यो समाजको व्यवस्थापनदेखि लिएर सिर्जनाको उहाँहरू मूल नै
हेलो हेलो आउनु न।
ल, हामी डाक्टर साहबलाई हजुरहरूको घर दैलोमा लिएर आएका छौँ।
टिभीमा देखिराखेको अनुहार होइन त? टिभीमा देखेको आज देख्न पाइयो।
हामीले हाम्रा आउनुहोस्
सामूहिक सहकारी मिना खरेल।
डायलिसिस जस्तो मुटु रोग, किडनी रोगको लागि यो रिफर ल्याउनु पर्ने छ सिस्टम धेरै गाह्रो भएको छ हामीलाई। र अर्को कुरा औषधि पनि हामीले पर्याप्त पाउँदैनौँ, एक महिनाको लागि औषधि पनि दिँदैन। त्यो जिन्दगीभर खानुपर्ने औषधि डक्टरलाई पनि थाहा छ। जम्मा हामीलाई 15 दिनको औषधि दिन्छ, फेरि अर्कोचोटि रिफर लिएर जा, अनि रिफर लिएर उहाँ मेडिकल कलेज जा, मेडिकल कलेज फेरि लाइन बस्छ, दिनभरि बिहान 10 बजीको साँझ 5 बज्छ औषधि लिँदाखेरि। 15 दिनको औषधिलाई 5 बज्छ। एक दिन हामीले हप्तामा 3 दिन म डायलिसिस गर्नुपर्छ। मैले यति समस्या भोगेको छु नि। म यहाँ मेडिकल कलेज के अरे यो भीम हस्पिटलबाट रिफर लिएर जाने, उहाँ गएर हिजो पनि गएँ म, दिनभरि मेरो खालि हस्पिटलमै बित्छ कि, एक हप्तै मेरो हस्पिटलमै बित्छ कि। अन्त मैले अरू केही गर्नै पाउँदैन, यहीँ पनि पार्टी कतै हिँड्नै हुँदैन, फुर्सदै हुँदैन। दिनभरि म उतै बस्नुपर्छ। 11 बज्छ रिफर लिँदाखेरि, 2-3 घन्टा रिफर लिँदा फेरि
तपाईँले एकचोटि लिएको रिफर कति
त्यो सायद कति एक महिनाको लागि दिन्छ अहिले, एक महिनाको लागि दिएछ।
पहिले एक हप्ताको।
हजुर, एक हप्ताको लागि, एक महिनाको लागि चाहिँ औषधि फेरि एक महिनाको लागि दिँदैन, 15 दिनको लागि दिन्छ। फेरि अर्कोचोटि जाँदाखेरि फेरि रिफर लिएर आइज भन्नुहुन्छ। समस्या छ कि त्यो है। कमसेकम हामीलाई त्यो औषधि जिन्दगीभर खानुपर्ने औषधिलाई चाहिँ दिनु पऱ्यो नि। हामीले लर्कन बेच्ने त्यसको मिसयुज त हामीले गरेको छैन नि त, होइन? त्यो गरिदिनु पऱ्यो नि है।
दबाई पनि पाइँदैन, बिमा गरेर दबाई पनि पुरा पाइँदैन।
अब
महँगा दबाई बाहिर जा भन्छ, सस्तो दबाई यहाँ ल्याऊ, त्यही।
हामी त छैनौँ नि त स्थिति, दबाई पनि पाइँदैन। खै के गर्छ गर्दैन।
त्यो छ मान्यज्यू, अब हजुरहरूले कसरी
अब 2 मिनट टाइम
भए भन्नुपर्ने स्थिति आयो होइन, त्यो होइन। किसानले त एकदम खुसी साथ, म किसान हो, मैले यति उत्पादन गर्छु, मैले यति जनतालाई खुवाउँछु होइन, यति कमाउँछु भनेर उसले चाहिँ एकदम खुसी साथ भन्नुपर्छ। हो, त्यस्तो देश हामीले बनाउनको लागि चाहिँ हजुरहरूले के बुझ्नु पऱ्यो भने आजसम्म जति पनि नेता भए, मन्त्री भए, के के काम गरे थाहा छैन, तपाईँले देख्नु भएको छ। तर हामी गयौँ भने हामी सही काम गर्छौँ भनेर सही व्यक्ति त चुनाउनु पऱ्यो नि त। अब हामीले सही सही व्यक्तिहरू छानेर ल्याएको छौँ कि घन्टीमा, बुझ्नुभयो नि?
हो म्याडम, बहुत दुःख हुन्छ।
हामी छौँ, हामी छौँ है, हामी छौँ, हामी छौँ, बुझ्नुभयो नि?
किन
के गर्नु?
अब के गर्नु?
अब यसो गर्नु पऱ्यो। यहाँ हेर्नुहोस्, मैले भनेको के हो भने हामीले सधैँ कृषि प्रधान देश भन्दै आएको छौँ।
अनि।